आदरणीय दर्शकहरू, व्यापक रूपमा धराने जनताहरू खानेपानीको लागि परिचालित भएको छ। स्वतस्फूर्त रूपमा वृद्ध महिला पनि हुनुहुन्छ, उहाँ काम गर्न नसके पनि उहाँ एउटा सपोर्टरको रूपमा आउनुभएको छ। हामी उहाँसँग पनि कुरा गर्न चाहन्छौँ। बढी तपाईँ कहाँबाट आउनुभएको?
16 नम्बर न।
वार्ड नम्बर 16बाट। तपाईँ कति वर्ष पुग्नुभयो?
70।
70। तपाईँको नाम भनिदिनुहोस् न।
पिर्खो माया लिम्बू।
तीर्थमाया लिम्बू।
पिर्खो माया।
बिर्खमाया। अनि तपाईँ के को लागि आउनुभयो?
म त यसो हेर्नु नि नानी।
हेर्न होइन, आज यहाँनिर हाम्रो मेयर हर्क साङ्पाङले पानी ट्याङ्की बनाउँदैछ भन्ने कुरा थाहा पाएर आउनुभएको हो कि?
थाहा पाएर छोरीहरू।
ए, तपाईँसँग छोरीहरू पनि आउनु भएको छ? कतिजना छोरी आउनु भएको छ?
दुईजना।
दुईजना आउनु भएको छ।
विद्युत उत्पादन गरेर मात्रै तल हाम्रो ट्याङ्कीमा जान्छ है, हाम्रो जलकुण्डमा पहिला हुन्छ, त्यसपछि विद्युत उत्पादन गरेर मात्रै ट्याङ्कीमा जान्छ, अनि मात्रै हाम्रो धारामा आउँछ। टेक्निकल पर्सन त हामीलाई चाहिन्छ नि, र त्यहाँनिर सम्भवतः हामी 2 लाख लिटरको बनाउँछौँ, त्योभन्दा धेरै ठुलो बनाउँदैन।
वडा नम्बर 13 र 20 को जनप्रतिनिधि वडाध्यक्षलाई तपाईँहरू समन्वय नगरेर ओभरटेक गरिएको देखिँदैन
उनीहरूलाई किन समन्वय गरिराख्नु पर्यो?
होइन? र पनि त
पानी चाहिँदैन र? अब आउँदा हुन्छ, मैले त आह्वान गरेको छु सबैलाई।
यो
मेरो जिम्मा पानी खुवाउने हो होइन। म नगर प्रमुख पनि हुँ, साथै बोर्डको अध्यक्ष पनि हुँ। दुईटा पद मैले चाहिँ नि अब सम्हालिरहँदा पानी खुवाउने दायित्व मेरो हो। अब उहाँहरूलाई मैले आह्वान गरेको छु, अब आउनुहुन्न त के गर्ने अब?
मेयर साहबले चाहिँ यो मिनी हाइड्रो पावरको कुरा उठाउनु भएको छ होइन, अब यहाँ चाहिँ कस्तो खालको हाइड्रो पावर बन्छ?
त्यो हेडबाट र अहिलेको फ्लोबाट हामीले चाहिँ जेनेरेट गर्न सक्ने भनेको त 6000 देखि लिएर 7000 वाटसम्म रहेछ। हिजो हाम्रो एउटा काठमाडौँ युनिभर्सिटीको हाइड्रो पावर विज्ञ हुनुहुन्छ, नेपालको नेसनल फिगर हुनुहुन्छ रमेश मास्के सर आउनु भएको थियो। उहाँले चाहिँ त्यो कुराको जानकारी हामीले गराउनु भयो। हामीले त सिम्पली उहाँलाई एउटा प्रोटोटाइप जस्तो गर्छौँ विद्यार्थीहरूलाई देखाउनलाई, यहाँ पनि बिजुली उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले अलिकता प्रोटोटाइप जस्तो गर्न लागेको भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो त्यो मात्रै नभएर अलिकता चाहिँ ह्युज एमाउन्टमै गर्दा बेस होला भनेर उहाँले हामीलाई सल्लाह सुझाव दिएर जानुभयो। उहाँको अनुसारमा यहाँ क्यालकुलेसन पनि गर्नुभयो र हाम्रो भेलोसिटी पनि हिजो स्टुडेन्टहरूले मेजर गर्यो, सबै डिस्चार्ज क्यालकुलेसनहरू सबै गरेपछि उहाँको अनुसार के भयो भने यहाँ चाहिँ 6000 देखि लिएर 7000 वाटसम्म चाहिँ हामी जेनेरेट गर्न सक्छौँ, अब 20,000 उत्पादन जेनेरेट गर्न सक्छौँ होइन।
आदरणीय दर्शकहरू, मेयर हर्क साङ्पाङको खानेपानी व्यवस्थापनको लागि भनेर अहिले भर्खरै विभिन्न सङ्घ संस्थाहरू विशेष गरी भूपू सैनिकहरूले अथाह रूपमा आर्थिक सहयोग गर्ने भनेर प्रतिबद्धता जनाइसकेको छ भने केही व्यक्तिहरूले आर्थिक सहयोग पनि स्थलगत रूपमा गरिसकेको छ। र अहिले यहाँनिर बगरैभरि मान्छेहरू श्रमदान गर्नका लागि आतुरी छ, श्रमदानहरू गरिरहेको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 13 अनि 20 को सर्दु खर्दु निसाने खोलाको बगरमा यहाँ बगरैभरि मान्छेहरू छ। हामी देख्न सक्छौँ माथि पाइप बिछ्याउने काम भइरहेको छ, पाइपहरू व्यवस्थापन काम गरिरहेको छ र ढुङ्गाहरू सङ्कलन गरिरहेको छ।
हामी खाना काम गर्छौँ, हामी खाना पनि जान्छौँ, हामी पनि बनाउँछौँ, काम पनि गर्छौँ।
आदरणीय दर्शकहरू, व्यापक रूपमा धराने जनताहरू खानेपानीको लागि परिचालित भएको छ। स्वतस्फूर्त रूपमा श्रमदानको लागि लागि पर्नु भएको छ, किनभने धरानमा पानीको कतिको दुःख छ, कतिको हाहाकार छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ कि पानी नै जीवन हो भन्ने कुरा यसले पुष्टि गर्छ। यहाँनिर यो सर्दु खर्दुको माथिल्लो भेगमा अहिले हामी छौँ। यहाँनिर पनि ढुङ्गाहरू सङ्कलन गर्दैछ। यहाँ विभिन्न ठाउँमा ठाउँ ठाउँमा ट्याङ्की बनाउने भन्ने उद्देश्यको कारणले गर्दाखेरि अनि यो खर्दुको पाटोको बगरमा ढुङ्गा कलेक्सन गरिएको छ, सङ्कलन गरिएको छ। यहाँनिर ढुङ्गा सङ्कलन गरिसकेपछि यहाँ पनि एउटा ट्याङ्की निर्माण गर्ने भन्ने कुरो भइरहेको छ। मेयर हर्क साङ्पाङले जानकारी दिएअनुसार यस ट्याङ्की निर्माणको लागि गोर्खा भूपू सैनिक अथवा भूतपूर्व सैनिकहरूको समूहहरूले निर्माण गरिदिने भनेर जानकारी आए अनुसार त्यस संस्थाको आधिकारिक नाम चाहिँ हाललाई गोप्य राख्ने भन्ने जानकारी दिनुभएको छ। काम सम्पन्न भइसकेपछि मात्र ती नाम सार्वजनिक भन्ने कुराको कारणले गर्दाखेरि पनि अहिले नामलाई गोप्य राखेको छ। हामी मेयर हर्क साङ्पाङको कामलाई नजिकबाट निहाल्नको लागि एकजना वृद्ध महिला पनि हुनुहुन्छ। उहाँ काम गर्न नसके पनि उहाँ एउटा सपोर्टरको रूपमा आउनुभएको छ। हामी उहाँसँग पनि कुरा गर्न चाहन्छौँ। बढी तपाईँ कहाँबाट आउनुभएको?
16 नम्बर नानी।
वार्ड नम्बर 16बाट। तपाईँ कति वर्ष पुग्नुभयो?
70।
70। तपाईँको नाम भनिदिनुहोस् न।
पिर्खो माया लिम्बू, पिर्खो माया।
तीर्थमाया लिम्बू, बिर्खमाया। अनि तपाईँ के को लागि आउनुभयो
म त यसो हेर्नु नि नानी,
हेर्न? होइन, आज यहाँनिर हाम्रो मेयर हर्क साङ्पाङले पानी ट्याङ्की बनाउँदैछ भन्ने कुरा थाहा पाएर आउनुभएको हो कि?
थाहा पाएर छोरीहरू
ए, तपाईँसँग छोरीहरू पनि आउनु भएको छ? कतिजना छोरी आउनु भएको छ?
दुईजना।
दुईजना आउनु भएको छ। अनि वडा नम्बर 16मा पानीको कतिको दुःख छ?
अब यो साह्रै दुःख छ नि, हामी पाखाको पानी खान्छौँ नानी।
हजुर, पाखाको पानी खानुहुन्छ है। अनि तपाईँले त अब सघाउन त सक्नुहुन्न होइन?
अनि ती छोलाहरू के केहरू रुङ्ने
ए, छोरीको साथीहरूको झोलाहरू रुङ्दै सघाउन आउनुभएको।
सघाउनु
अनि तपाईँलाई कस्तो लागिरहेछ अहिले मेयर हर्क साङ्पाङले जुन?
साह्रै राम्रो लाग्यो नानी, राम्रो लाग्यो।
हजुर,
हामी त हेर्नु आएको।
ए यसरी अब श्रमदान गरिरहेको छ। श्रमदान गरिरहेपछि अब तपाईँ पनि हेर्न आउनुभयो, बुझ्न आउनुभयो, सुन्न आउनुभयो।
नानी।
ए हुन्छ हुन्छ बढी। अहिले भर्खरै 70 वर्षको वडा नम्बर 16का वयोवृद्ध पनि आउनुभयो र उहाँ काम गर्न नसके त्यो पनि आफ्नो छोरीहरूको सामानहरूको हेरचाहको लागि भनेर उहाँ आउनुभएको छ। र मेयर हर्क साङ्पाङको जो अभियान छ अब त्यो अभियानमा साथ दिन अथवा त्यो अभियानबाट प्रभावित भएर उहाँ धरानमा रहेको पानीको दुःखको विषयलाई लिएर गर्नुभएको छ भने
त्यसपछि चाहिँ रियल प्रोजेक्ट चाहिँ त्यतिखेर देखा पर्छ क्या। हामी ठुल्ठुलो पाइपबाट ठुलो ठुलो टर्बाइन घुमाउँछौँ 2-3 स्टेपको, अनि त्यसले चाहिँ विद्युत उत्पादन गर्छ। त्यो उत्पादित विद्युत धरानमा हामी खपत गर्छौँ। सम्भवतः विद्युत प्राधिकरणलाई नै सुविधा दिने धरान खानेपानी र विद्युतमा आत्मनिर्भर भयो भने धेरै कुरामा हामीलाई फाइदा हुन्छ। र त्यसको लागि चाहिँ अब कोशीबाट प्रोजेक्ट जुन छ त्यसले पनि हामीले सहयोग गर्नुपर्छ होइन। कोशीको पानी धरान ल्याउँछौँ, धरानको पानी चाहिँ हामीले त्यहाँ कोशीको पानी धरानमा ल्याइसकेपछि एउटा पहाडमाथि हामीले चाहिँ नि बनाउने भन्ने छ क्या, किनभने ग्राभिटीमा फ्लो हुनु पऱ्यो। अनि पहाडमाथि बनाउँदै गर्दाखेरि अब गएको धारामा पानी जानुभन्दा पहिला चाहिँ विद्युत उत्पादन गरेर मात्रै जान्छ क्या त्यो पानी, त्यस्तो हुन्छ। अब चाहिँ
जस्तो मेयर साहब
पानीको दुईटा प्रयोग हुन्छ, विद्युत उत्पादन गरेर मात्रै तल हाम्रो ट्याङ्कीमा जान्छ है, हाम्रो जलकुण्डमा पहिला हुन्छ, त्यसपछि विद्युत उत्पादन गरेर मात्रै ट्याङ्कीमा जान्छ, अनि मात्रै हाम्रो धारामा आउँछ।
यो तल निसाने खोलाको जुन दोभान छ त्यो दोभानमा अलिकति त्यहाँनिर ट्याङ्की बनाउँदाखेरि माथिबाट पहिरो आइरहेको देखिरहेको छ। योभन्दा अगाडि पहिरो परि खसेको थियो। त्यो विषयमा तपाईँहरूले प्राविधिकहरूसँग सल्लाह गरेर ट्याङ्की बनाउँदै हुनुहुन्छ कि तपाईँहरूले कसरी बनाउँदै हुनुहुन्छ?
ट्याङ्की त यस्तो छ, अब इन्जिनियरहरूले नै सल्लाह दिने हो होइन, हामी आफैले बनाउने होइन।
हजुर,
यहाँ त अब यही त गर्न सकिएको छैन इन्जिनियर नभएकोले, आज ढुङ्गा मात्रै ओसार्दैछ। टेक्निकल पर्सन त हामीलाई चाहिन्छ नि। र त्यहाँनिर सम्भवतः हामी 2 लाख लिटरको बनाउँछौँ, त्योभन्दा धेरै ठुलो बनाउँदैन भन्ने छ। त्यसको त्यो डिजाइन सिजाइन पनि कोर्नु भएको छ। कोर्न चाहिँ अब पहिरो त अब के गर्ने, सबैतिर गइ नै रहन्छ।
त्यसले गर्दाखेरि फेरि हामीले कस्तो चाहिँ बाध्यता चाहिँ यो अब तल भानुचोकतिर बनाएर अब अथवा धरानको त्यो समथल एरियामा बनाएर पानीको प्रेसरै अरूतिर पुग्दैन। त्यसले गर्दाखेरि हामीलाई बाध्यता पनि छ क्या। त्यसले गर्दा यसो चाहिँ नि अब अलिक अल्गो ठाउँमा बनाउनु पाए हुन्थ्यो भन्ने हो। र त्यही भएर यहाँ माथि पनि हामीले चाहिँ सम्भाव्यता अध्ययन गर्दैछौँ। जियोलोजिस्टलाई खटाइरहेको छु मैले त्यो माटो टेस्ट गर्नुको लागि, होइन। अब उहाँहरूले राम्रो रिपोर्ट आएपछि हाम्रो डाङ सुरु भयो। ओके ल।
मेयर साहब नि, अब तपाईँ वडा नम्बर 13 र 20 मा हुनुहुन्छ अहिले। वडा नम्बर मैले योभन्दा अगाडि पनि तपाईँले पटक पटक गरिरहेको क्वेसन के हो भन्दाखेरि चाहिँ वडा नम्बर 13 र 20 को जनप्रतिनिधि वडाध्यक्षलाई तपाईँहरू समन्वय नगरेर ओभरटेक गरिएको देखिँदैन
उनीहरूलाई किन समन्वय गरिराख्नु पर्यो?
होइन? र पनि त
उनीहरूलाई पानी चाहिँदैन र? अब आउँदा हुन्छ, मैले त आह्वान गरेको छु सबैलाई, मेरो जिम्मा पानी खुवाउने हो, होइन।
यो अब यो
म नगर प्रमुख पनि हुँ, साथै बोर्डको अध्यक्ष पनि हुँ। दुईटा पद मैले चाहिँ नि अब सम्हालिरहँदा पानी खुवाउने दायित्व मेरो हो। अब उहाँहरूलाई मैले आह्वान गरेको छु, अब आउनुहुन्न त के गर्ने अब। तर उहाँहरूलाई अब मैले सोधिनँ भन्दैमा नलैजा पानी भन्ने त अधिकार हुँदैन उहाँहरूको, है। त्यसो हो। त्यसले गर्दाखेरि उहाँहरूलाई सोधिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ क्या। खानेपानीको लागि म कसैलाई पनि सोध्दिनँ, एउटा कुरा यो याद गर्नु, कसैलाई सोध्दिनँ खानेपानीको लागि नि। किनभने सोध्ने बित्तिकै कुरा तपाईँको चाहिँ अर्कोतिर गइहाल्छ, यो त्यो दुनियाँभरको। म I have the vision, म हो लिडर, होइन। मेरो भिजनमा पो हिँड्ने हो त। दुनियाँलाई सोधी हिँडेर एउटा गाउँ यता गरौँ, एउटाले भन्छ भानुचोक जाउँ, अर्कोले भन्छ के अरे छाता चोक जाउँ, अनि बिचमै तपाईँको चाहिँ नि है अर्कोले भन्छ ऊ कता जाउँ, हुँदैन। खानेपानीको लागि I have the vision, म खुवाउँछु धरानीलाई पानी, त्यही भएर आएको पनि छु। मेरो भिजनमा ड्याङ्की ड्याङ हिँड्ने हो, कसैलाई पनि टेर्दिनँ यो विषय। जुन एप्रोप्रिएट जेनेरेटरलाई हेर्नु पठाएको छ मात्रै देखियो।
750 वाटको चाहिँ यता भेटियो। उहाँ चाहिँ भोलि विराटनगर जाँदै हुनुहुन्छ। अब
उहाँ कहाँ जानुभयो, यहाँ के गर्नुपर्ने भन्ने अलमल भयो, प्राविधिक नभएकोले के गर्ने गर्ने, हामीले आउने ढुङ्गा बोक्नु मात्रै हो, ऊ त्यहाँ बोक्यो
ए ए हजुर, मैले
सजेस्ट आउनु नै
र अहिले जहाँबाट हामीले पाइपको डाउनवर्डमा 90 डिग्रीमा त्यहाँ चाहिँ 25 मिटरको जुन हेड छ इन्टेक स्टार्ट यता
भनेपछि इन्टेक कहाँनिर बनाउने तपाईँहरूले सोध्नुभयो? त्यहाँ पो हो, मैले त यहाँ बित्थामा ढुङ्गा बोक्नु लागेको, तर यो पनि सार्न सकिन्छ।
ए सकिन्छ,
मान्छे छ, सार्न सकिन्छ फेरि। जम्मा भइरहेछ, सजिलो हुन्छ नि त।
के भयो त अनि तपाईँको कहाँनिरदेखि बनाउने कुरा?
पनि हुन्छ।
तर जानु त यहाँदेखि पनि जान्छ हौ।
जान्छ सर, यताबाट पनि जान्छ।
हाम्रो इन्टेक बनाउँदाखेरि नि अब इन्टेकै बनाउने नै हो भने चाहिँ अब अलिकति सेफ टाइपकोमै बनाउनु चाहिँ पर्थ्यो, होइन। यहाँ त हामी ऊ बनाइहाल्छौँ, ग्याबिङ स्याबिङ लगाइहाल्छौँ, मान्छे कति छन् कति छन् के धरानमा,
हुन्छ, ठिकै छ सर। त्यो दुइटै पानी यहीँ आएर मिसिएको छ, यसलाई यता सार्दा पनि एउटै कुरो भयो। त्यसलाई चाहिँ अलिकता
नत्र यहाँनिर एउटा बनाउँ, होइन। उयो हाम्रो सरले दिनुभएको छ नि यहाँनिर ट्याक्क यहाँ बनाऊ, यहाँबाट पाइप च्याट्ट लाने।
हुन्छ सर, यता बनाउँदा नि बेसी
सरहरूको यसो हेरौँ यहाँ भिजन सिजन यताउति। यो चाहिँ धरानको सर्दु खोलामा मिनी हाइड्रो पावर बनाउने भन्ने जुन मेयर साहबको यो योजना छ र यसको लागि अहिले प्राविधिकसँग अनुगमन गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ।
गर्नु
कसो पुग्छ यसलाई चाहिँ हटाइदिइहाल्नु।
यस दर्शकहरू, यति बेला यो धरान उपमहानगरपालिका वडा नम्बर 20 र 13 को सङ्गम स्थल सर्दु खोलामा हामी छौँ र यहाँनिर मेयर हर्क साङ्पाङले खानेपानी सहितको विद्युत गृहको पनि परिकल्पना गर्नुभएको छ। त्यसैको लागि अहिले स्थलगत रूपमा प्राविधिक सहित खटिरहेको छ। प्राविधिकले परामर्श दिइरहनुहुन्छ, परामर्श दिँदै हुनुहुन्छ के कसो हुन्छ भन्ने कुरो। उहाँको सपना जो छ त्यो सपना साकार हुन्छ या हुँदैन भन्ने कुरा आगामी दिनको लागि हो, जसको लागि प्राविधिक नै सहायता लिनुपर्ने हुन्छ। यो विषयमा हामीले पनि चर्चाको रूपमा र गम्भीर रूपमा प्रश्न नै गरिरहेछौँ। प्राविधिकले भनेको कुरा नै केही मात्रामा हुन्छ।
आफै गइहाल्छ, तल खेतेछ तल है।
यसरी पहिरोको जोखिम छ भने यहाँनिर बर्खामा यो बाढी आउने, भूक्षय हुने खालको प्रकृतिको भूबनोट भएको कारणले गर्दाखेरि यसलाई भौगोलिक रूपमा प्राविधिक रूपमा अध्ययन नगरिकन बनाइएको काम भोलि दिगो नहुन सक्छ भन्ने उद्देश्यले प्राविधिक सहितको परामर्श अनि योजना अगाडि बढ्ने भइरहेको छ।
परिचयबाटै सुरु गरौँ न।
हजुर, म चाहिँ मेरो नाम प्रभात देव हो। म पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान तिनकुनेको सिभिल विभागको म विभागीय प्रमुख हुँ।
जस्तै मेयर साहबले चाहिँ यो मिनी हाइड्रो पावरको कुरा उठाउनु भएको छ होइन, अब यहाँ चाहिँ कस्तो खालको हाइड्रो पावर बन्छ,
अब कस्तो छ भने यहाँ जुन हाम्रो रन अफ रिभर छ, रन अफ रिभरबाटै हामीले एउटा सानो इन्टेक स्ट्रक्चर बनाउँछौँ। बनाइसकेपछि त्यसमा अब त्यसको नेचुरल ग्राभिटी फ्लो हुने खालको अहिले हाम्रो डिजाइन हुँदैछ। हाम्रो क्याम्पसको स्टुडेन्टहरू पनि अहिले भर्खरै टोटल स्टेसनबाट सर्वे गर्दै हुनुहुन्छ कि इन्टेक स्ट्रक्चरदेखि लिएर जुन ठाउँबाट पाइपलाई हामीले डाउनवर्ड डाइरेक्सन जहाँ चाहिँ 25 मिटरको हेड छ त्यहाँसम्मको ग्राभिटी फ्लो कति हुनसक्छ त भन्ने हामी स्टडीमा छौँ र त्यसको आधारबाट इन्टेक हामी डिजाइन गर्छौँ। र डिजाइन गरिसकेपछि 25 मिटरको हेड त्यहाँ छ र प्लस 2-4 मिटर यता पनि बढेपछि नियर अबाउट 28-30 मिटरको हेड हामीसँग हुन्छ। र त्यो हेडबाट र अहिलेको फ्लोबाट हामीले चाहिँ जेनेरेट गर्न सक्ने भनेको त 6000देखि लिएर 7000 वाटसम्म रहेछ। हिजो हाम्रो एउटा काठमाडौँ युनिभर्सिटीको हाइड्रो पावर विज्ञ हुनुहुन्छ, नेपालको नेसनल फिगर हुनुहुन्छ रमेश मास्के सर आउनुभएको थियो। उहाँले चाहिँ त्यो कुराको जानकारी हामीले गराउनु भयो। हामीले त सिम्पली उहाँलाई एउटा प्रोटोटाइप जस्तो गर्छौँ विद्यार्थीहरूलाई देखाउनलाई, यहाँ पनि बिजुली उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले अलिकता प्रोटोटाइप जस्तो गर्न लागेको भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो त्यो मात्रै नभएर अलिकता चाहिँ ह्युज एमाउन्टमै गर्दा बेस होला भनेर उहाँले हामीलाई सल्लाह सुझाव दिएर जानुभयो। उहाँको अनुसारमा यहाँ क्यालकुलेसन पनि गर्नुभयो र हाम्रो भेलोसिटी पनि हिजो स्टुडेन्टहरूले मेजर गर्यो, सबै डिस्चार्ज क्यालकुलेसनहरू सबै गरेपछि उहाँको अनुसार के भयो भने यहाँ चाहिँ 6000देखि लिएर 7000 वाटसम्म चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। अब 20,000 उत्पादन जेनेरेट गर्न सक्छौँ होइन।
उत्पादन हुन्छ?
अब 20,000 वाट भयो भने बित्तिकै त्यसलाई ग्रिडमा राख्न सकिन्छ भने चाहिँ माइक्रो हाबरको मिनी जुन माइक्रो हाइड्रो प्रोजेक्ट छ त्यसको लागि मिनिमम चाहिँ 5 किलो वाट हो, यहाँ चाहिँ 6 किलो वाट 7 किलो वाटसम्म जेनेरेट गर्न सकिन्छ भनेर भन्नुभयो। तर हाम्रो अहिले उद्देश्य पहिला चाहिँ 750 वाटसम्मको थियो, अब अहिले हामी चाहिँ 1.5 किलो वाटसम्मको टर्बाइन हामी ल्याउँदैछौँ र त्यहाँबाट हामीले इलेक्ट्रिसिटी जेनेरेट केही दिनमै हुन्छ। यसलाई खासै ठुलो हेभी स्ट्रक्चरको आवश्यकता पनि पर्दैन र हाम्रो पाइपहरू पनि हामीसँग छँदैछ, टर्बाइन पनि अब हामीले हेरिसकेकै छौँ, त्यो पनि हिजो सरहरू आउनुभएको उहाँहरूले नै टर्बाइनको पनि सल्लाह सुझाव दिनुभएको छ।
अब यो पानी चाहिँ अब हिउँदमा चाहिँ सुकेर जान्छ, अहिले त अब बर्खाको कुरा मात्र हो, त्यसैको लागि तपाईँहरूले इन्टेक बनाउँछु भन्दै हुनुहुन्छ। अनि यो 12 महिना चालु हुन्छ त?
होइन, 12 महिना चालु हुँदैन। 12 महिना हुनको लागि हामीसँग पानीको फ्लो पनि हुनु पर्यो र यो भनेको बर्खायामलाई जुन यो वर्ष रेनी सिजनलाई मात्रै हो, यो चाहिँ प्रोटोटाइप मात्रै यहाँ जेनेरेट गर्न सकिन्छ भन्ने हो र एउटा जनमानसमा पनि कि हाम्रो क्यापेसिटी यति छ भन्न मात्रै खोजेको र 12 मासै गर्नलाई पनि हामीले यदि वाटरसेड म्यानेजमेन्ट राम्रो गर्न सक्यौँ भने त्यो पनि गर्न सकिन्छ, नसकिने होइन।
हो हो हजुर, ए अँ हजुर
यहाँ कुनै रिचार्ज पोइन्टहरू अवश्य छ जुन अहिले नेचुरली ब्लक भएको छ। जस्तै एउटा म यहाँलाई सिम्पल इक्जाम्पल दिउँ, हामी के भन्छौँ भने यो कुलोबाट पानी कयौँ वर्ष अगाडि आउँथ्यो तर अहिले आइरहेको छैन भनेर हामी सुन्छौँ।
अँ हो।
अब कुलोबाट आएको पानी त निकै वर्षदेखि आएकै थियो त, त्यसलाई कसैले रोकेको त होइन। त्यो जियोलोजिकली त्यो कुनै ठाउँमा टेक्टोनिकली मुभमेन्ट भएर त्यो रोकिएको भन्दाखेरि यहाँ यो ठाउँमा पनि पानीको जुन रिचार्ज हुने पोइन्टहरू छ त्यसलाई यदि हामीले राम्रोसँग वाटरसेड म्यानेजमेन्टलाई एलोकेट गर्न सक्यौँ भने त्यस्तोलाई फेरि पुनः सञ्चालनमा रिचार्ज गर्न चाहिँ हामी सक्छौँ। त्यतातिर हामीले चाहिँ अब इन्जिनियरिङ प्राविधिकहरूले वाटरसेड म्यानेजमेन्टको कामतिर लाग्नु पर्यो भने त्यतातिर पनि आउन सकिन्छ, नसकिने होइन।
यो खानेपानीको लागि मैले अघि मेयर साहबलाई पनि कुरो गरेको थिएँ, तल्लो त्यो दोभानमा पानी ट्याङ्की बनाउने कुरो भएको छ, तर यतातिर निसाने खोलाबाट आइरहेको जुन अब पहिरोहरू छ त्यो पहिरोहरूबाट क्षति हुँदैन र?
यस्तो छ हेर्नुहोस्, पहिरोबाट चाहिँ क्षति नहोस् भन्नलाई हामीले साइडमा बनाएका छौँ।
हजुर,
स्ट्रक्चरहरू हामी साइडमा बनाउँछौँ। पहिरो आउने भनेको कस्तो भने खोलाले बगाएर ल्याएको सेडिमेन्टहरू त त्यो त आफै जान्छ, त्यसलाई त कुनै समस्या भएन, आफै जाने भयो।
त्यो जान्छ।
छेउछाउतिरको यदि हाम्रो ल्यान्डस्लाइड भयो भने त्यो ठाउँमा जहाँ बनिएको छ निशान खोलामा त्यहाँ ल्यान्डस्लाइड हुने चान्सेस कम छ।
हजुर, हो हो, हजुर हजुर,
स्टेबिलिटी अफ स्लोपले हेर्दाखेरि कमै ल्यान्डस्लाइड हुने न्यून अवस्था नै छ अहिले।
हुन्छ, धन्यवाद।
कुन चाहिँ टर्बाइन कहाँ बन्द बनाउनु कहाँनिर?
तल त्यो दोभानमै हो, दोभान चाहिँ
पानी ठाउँ हो यो चाहिँ, पानी ठाउँ त उता खाउँ अब, तर फोहोर चाहिँ नगर्नु है बगरभरि।
यहाँबाट चाहिँ हेर्नु नपुग्ने रहेछ, नपुग्ने भएर
सर मलाई एउटा बिस्कुट ल्याउनु छ। अनि उयो त छैन, यति नै।
अब यति बेला तपाईँले रिसै उठेर पछार्ने हो भने पछारे यस्तै पछार्नुहुन्छ मान्छेले, होइन साँच्चै।
एडिट गरौँ है अहिले।
दर्शक मित्रहरू, यति बेला हामी सर्दु खर्दु निशानेको दोभानमा छौँ। मेयर हर्क साङ्पाङको खानेपानी अभियान अनि विद्युत गृह बनाउने जुन सपना छ, जुन अभियान छ, उद्देश्य छ, त्यसका लागि आज यहाँ प्राविधिक पनि आउनुभएको छ। प्राविधिकसँग पनि हामीले प्रश्न राखेका छौँ। प्राविधिकले पनि यो 12 महिना नभए पनि केही हदसम्म हुन्छ भन्ने उहाँले भनिसकेको छ। त्यसले गर्दाखेरि पनि यदि मेयर हर्क साङ्पाङको जुन उद्देश्य छ त्यो उद्देश्य पक्कै पनि पुरा हुन्छ भन्ने प्राविधिकहरूबाट जानकारी दिनुभएको छ।
यहाँ त माथिबाट बनाउने गरी त हुनु पऱ्यो।
माथि अलिक त डेप्थ दिनु।
चेम्बर बिजुलीको चेम्बर। ए यहाँबाट पानी
भनेपछि कति स्टेप चाहियो यसलाई त?
यो ढुङ्गादेखि कति तल
होइन होइन दाइ, भयो त्यो
साढे कुना।
यतैबाट नाप्नु न अलिकति, त्यताबाट
यति भएपछि
यो आउटर 1.5 मिटर बाई 2 मिटरको आउटरमा होइन, कति कहाँ कसरी गर्ने त्यति मार्किङ
कोरेर देखाउनु, कोरेर
त्यहाँसम्म
यहाँ हो, यहाँको कोरौँ न त्यो
त्यहाँ एउटा सिङ्गा गाडिदिन्छ।
लेभलिङ सफिसियन्ट छ भने त्यो ठाउँमा राख्ने, होइन भने पछि त्यो स्ट्रक्चरलाई हामीले डिजाइनमा चेन्ज गर्छ। होइन, यो बाटोमा आउँदा भयो त।
यो बाटो यहाँबाट हुन्छ होला यो।
त्यही त बाटोमा आउनु, यो बाटोमा।
हजुर।
कान्छे।
धेरै फुटाएर आउनु है।